गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा मैले आज गीतकार, सङ्गीतकार, गायक एवं कलाकार दुर्गा विरहीजीलाई लिएर आएको छु। उहाँसँग नेपाली गीत सङ्गीत र कलाकारिता क्षेत्रसँग जोडिएर रहेर केही संवाद गर्नेछु र उहाँसँग गरेको संवादबाट यहाँहरूले उहाँलाई नजिकबाट चिन्नु पनि हुनेछ, नेपाली गीत सङ्गीतलाई नजिकबाट आत्मशरण पनि गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। बिन्दवासिनी म्युजिक प्रालीले स्रष्टा सम्मानका निमित्त सुरुवात गरेको बिन्दवासिनी म्युजिक अवार्डको 8औं संस्करण आगामी मङ्सिरमा सम्पन्न हुन गइरहेको छ। यसै जानकारीका साथमा कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। दुर्गाजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु भन्नुपर्छ।
गीत पनि गाउनुहुन्छ, लेख्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ,
हजुर हजुर
अनि अभिनय पनि गर्नुहुन्छ।
हजुर।
के हो यो? रहर हो, लहर हो, सोख हो, के हो यो सबै विधामा तपाईँको यो उपस्थिति?
खासै भन्नुपर्दा मेरो जीवनको लक्ष्य नै हो यो एउटा।
ए, कुन चाहिँ लक्ष्य हो त? गीतकार हुने लक्ष्य हो कि गायक हुने लक्ष्य हो कि सङ्गीतकार हुने लक्ष्य हो कि कलाकार हुने लक्ष्य हो?
वास्तवमा भन्नुपर्दा त हुन मलाई एउटा निर्देशक बन्ने रहर छ।
ए, डाइरेक्टर, अझ त्यो बाँकी नै रहेछ आउने।
हजुर, अनि त्यसको लागि मैले सबै पातोहरू औँल्याउँदै त्यो कुरालाई बुझ्दै म जुन ठाउँमा मेरो लक्ष्य प्राप्ति गर्नु छ नि त्यो ठाउँमा पुग्दाखेरि त्योभन्दा अगाडिका कुराहरू त क्लियरली रूपमा जानकारी हुनु पऱ्यो नि।
हजुर, ओ त्योसँग जोडिएका सबै कुराको विषयमा जानकारी हो।
एकदमै हजुर। त्यसको लागि चाहिँ मैले सुरुवातबाटै ती कुराहरू गर्दै आएको छु र मेरो भोलिको एउटा लक्ष्य भनेको म एउटा असल डाइरेक्टर बन्ने मेरो चाहिँ सपना छ।
तपाईँले राम्रो कुरा मलाई आज बुझाउनु भयो, र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
कुनै एउटा विधामा अब्बल हुनका निमित्त अरू विधासँग गरेका सहकार्य र सहअस्तित्वको विषयमा अध्ययन हुन जरुरी छ।
एकदमै। हजुर हजुर
एउटा कुशल निर्देशक हुनका निमित्त गीत, सङ्गीत, गायन र अभिनयको विषयलाई पनि आत्मसात गरेको हुनुपर्छ र नजिकबाट निहालेको हुनुपर्छ।
हजुर हजुर, एकदमै। मैले त्यही सोच्ने नै सुरुवातबाटै त्यो ठाउँमा पुग्दाखेरि मैले जहाँ कि त्योभन्दा अगाडिका कुराहरूलाई जानिसकेको, एउटा चाहिँ बुझिसकेको, त्यो तरिकाले चाहिँ त्यो ठाउँमा पुग्न चाहन्छु।
मैले धेरै कलाकारहरू, तपाईँ जस्ता धेरै विधामा टेकेका कलाकारहरूसँग संवाद गरेको छु र उहाँहरूलाई यो प्रश्न मैले गरेको छु, तर तपाईँबाट मैले एउटा पृथक किसिमको जवाफ पाएँ, जसले नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त, जय गीत जय सङ्गीतका निमित्त एउटा पाटो बाटो देखायो कि एउटा विषय अब्बल रहनका निमित्त त्यो विषयसँग सम्बन्धित रहेका सबै पक्षसँगको सहकार्य जरुरी छ।
हजुर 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 हजुर, धन्यवाद। हजुर,
यसको लागि दुर्गा विरहीजीलाई धेरै धेरै धन्यवाद। कार्यक्रम झन्कार संगीत सम्वादमा आएर तपाईँले जुन यो जवाफ दिनुभयो हाम्रा लागि, यो हाम्रो लागि अध्ययनको विषय, हाम्रो लागि मननयोग्य छ।
हस्, हजुरलाई पनि। हजुर
तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस् हुन्छ।
पछिल्लो समय तपाईँ म्युजिक कम्पनीको साउजी पनि हुनुभयो, अब म्युजिक लेभल खोल्नुभयो होइन?
हजुर, मैले भर्खर मात्रै आफै अब भनिहालेँ एउटा डाइरेक्टरसम्म बन्ने एउटा सपना बोकेर।
त्यसैभित्रको एउटा पार्ट हो।
हजुर, मेरो एउटा जीवन
योभन्दा अगाडिका कहाँबाट निकाल्नुभयो गीतहरू?
अगाडि सुरुमै मैले गरेको थिएँ। हाम्रो राजेन्द्र भट्टजी हुनुहुन्छ, उहाँसँग सहकार्य गरेको थिएँ सर्वप्रथम।
कुन कम्पनी उहाँको?
उहाँको कम्पनी थिएन, उहाँ मार्फत गरेको थिएँ र उहाँले नै आफै आएर म्युजिक नेपालमा हालिदिनु भएको थियो। म्युजिक नेपालबाट अहिलेसम्म त्यसको केही पनि छैन।
कति पैसा पाइयो त्यो अहिलेसम्म? यस्ता धेरै सृजनाहरू छन् नेपाली गीत सङ्गीतको क्षेत्रमा जो स्रष्टाका अधिकारबाट वञ्चित छन्।
हजुर हजुर हजुर
स्रष्टाले खर्च गरेका त्यस्ता धेरै सृजनाहरू नेपाली सङ्गीत क्षेत्रमा यत्रतत्र सर्वत्र छरिएर रहेका छन्। ती यत्रतत्र सर्वत्र छरिएका सृजनाबाट अरू कुनै तेस्रो पक्षले कमाएर खाइरहेको अवस्था छ, तर सम्बन्धित पक्षले यसको प्राप्ति गरिरहेको छैन।
हजुर, एकदमै। हजुर, एकदमै
त्यसबाट दुर्गा विरहीजी पनि अछुतो हुनुहुन्न, त्यसै बिचमा भित्रमा पर्नु भएको छ।
एकदमै एकदम।
मुर्गा बन्नुभयो,
भनौँ जे होस्, सुरुवातमा बुझिएन, अब बुझ्दै गइयो।
कहिलेकाहीँ? हजुर हजुर
यो फिल्ममा लागेको पनि अब समथिङ समथिङ 20-22 महिना भइसक्यो।
हजुर हजुर हजुर
20-22 महिनामा पनि समथिङ अब धेरै गीतहरू सिर्जना गरियो, धेरै गीतहरू पनि गाइयो र अभिनय पनि आफै गरियो र हजुर लगानी पनि सुरुकोमा लगानी गरेँ र दोस्रोमा पनि गरेँ।
हजुर लगानी पनि गरियो।
त्यसपछिका दिनहरूमा मैले धेरै साथीहरूले सम्झिनु भयो र आउनुभयो। मैले धेरै गीतमा गाउने अवसर त्यसरी नै पाएँ, अभिनय गर्ने अवसर पनि त्यसरी नै पाएँ। तर मेरो लक्ष्य यति नै हो कि म यो फिल्ममा आउनुभन्दा अगाडि पनि त्यो सोचेर आएको थिएँ कि म एउटा डाइरेक्टर बनेर आफ्नै कम्पनी खोलेर गीत सङ्गीतमै जीवनयात्रा गर्ने मेरो सपना नै बोकेर आएको थिएँ। त्यसलाई कन्टिन्यू दिइरहेको छु यहाँ।
तपाईँको त्यो सपना पुरा होस्।
धन्यवाद।
एउटा गीत आज दर्शकहरूका निमित्त कुन गीत गाउनुहुन्छ?
हुन्छ, म एकदमै किनकि सुरुवातलाई नै अगाडि लिनुपर्ने हुन्छ र सुरुवातलाई नै अगाडि लिन चाहन्छु। जति बेला मैले काठमाडौँ झरियो दिस्को गोदोरीको साथमा मरिको भन्ने गीत गरेको थिएँ, त्यही गीतलाई अगाडि लिन चाहन्छु, जुन गीतमा टिका पुन दिदी र मेरो आवाज थियो। दुर्गेश थापा र करिश्मा दगाल उहाँहरूले चाहिँ डान्सिङ गीत थियो, अभिनय गर्नुभएको थियो।
अभिनय गर्नु।
त्यही गीतलाई अगाडि लिन चाहन्छु। बर्दास गरे यो दिल जलाई, यो दिल जलाई, अब के को पिर चिन्ता भो मलाई, यो ज्यान फेरि हो। काठमाडौँ झरियो दिसको गोदोरी गो साथमा मरिको, यो दिल जलाई, यो दिल जलाई, अब के को पिर चिन्ता भो मलाई, यो ज्यान फेरि हो। काठमाडौँ झरियो दिसको गोदोरी गो साथमा मरिको, काठमाडौँ झरियो दिसको गोदोरी गो साथमा मरिको।
काठमाडौँ झरेको डिस्को गयो दोरीको।
हजुर,
दुर्गा बिराजीको घर चाहिँ कहाँ, नेपालको कुन भूभागमा पर्छ?
मेरो घर बागलुङ जिल्लाको दमेक गाविस वार्ड नम्बर 8 मा।
ए, बागलुङमा धेरै हुनुहुन्छ कलाकारहरू होइन?
हजुर,
गलकोट त होइन,
गलकोट होइन, एउटा डाँडा वारिपारि पर्छ।
गलकोटमा धेरै हुनुहुन्छ।
गलकोटमा धेरै हुनुहुन्छ मेरो गाउँबाट।
रमाइलो हुन्छ होला है त्यहाँ जिल्लामा सबै भएका कलाकारहरू एकैचोटि भेट हुँदा, किनभने बागलुङमा त धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर, एकदम रमाइलो लाग्छ। हिजोका दिनहरूमा जस म पढ्दै गर्दा पनि हाम्रो बागलुङमा चैते दसैँ मेलालाई बढी फोकस गरिन्छ र त्यति बेला धेरै कलाकारहरू पनि जमघट हुने गरिन्छ। त्यति बेलाको दिनहरूमा पनि आएर पछाडिबाट हेरिरहन्थ्यो र त्यो ठाउँमा पुग्नको एकदम त्यति बेला नै हतार लाग्थ्यो मलाई। जे होस् एकदमै हो।
विदेश सिदेश गएर आउनुभएको, दामसाम कमाएर यता सघाउनलाई आउनुभयो।
म दाम कमाएर भन्नुभन्दा पनि मैले चाहिँ मेरो बाबालाई 11 वर्षकै उमेरमा गुमाउन पुगेँ। त्यसपछिका दिनहरू मेरो धेरै सङ्घर्षको जीवन रह्यो, जहाँ कि म 11 वर्षको थिएँ बाबालाई गुमाउँदाखेरि। त्यसपछिका दिनहरू एकदमै घरमै सङ्घर्ष गरेँ। हुन त बुवा आर्मी हुनुहुन्थ्यो, इन्डियन आर्मी हल्दार हो, र पनि बुवालाई धेरै खर्च लाग्यो। त्यो समयको पनि तपाईँको त्यो समयको 4-5 लाख भनेको यति बेलाको त कुरै नगरौँ, त्यति धेरै खर्च लाग्यो। उहाँको पेन्सनले मात्रै पनि त्यो खर्च जे होस् पुरा भएन र हामी एकदम अलिकति त्यही अवस्थामा गुज्रिरह्यौँ। र म पढ्दै थिएँ त्यति बेला जम्मा 4 क्लासमा, र म तेस्रा तेस्रा भइरहन्थेँ, सधैँ म तेस्रै भएर गइरहन्थेँ अगाडि पनि। अनि त्यस्तै 8 क्लासमा पुग्दाखेरि पनि अब अलिकति समयले चाप्दै गयो हेर्नुहोस्। अनि मैले फेरि दिदी, कान्छी दिदी हुनुहुन्थ्यो त्यति बेलासम्म, 8 क्लास पढ्ने बेलासम्म। दिदी पनि ठ्याक्क त्यही बेलामा 9मा पढ्नुहुन्थ्यो, म 8मा पढ्थेँ, विवाहित भइदिनु भयो। र मलाई मेरो मम्मीलाई चाहिँ एउटा मम्मी र म मात्रै थियौँ, मम्मी धम्कीको रोगी हुनुहुन्थ्यो, उहाँलाई हेर्ने एउटा कोही पनि भएन कि घरमा। म पढ्दै गर्ने, मम्मीले अब घाँस दाउरा गर्न पनि नसक्ने, घरमा दिङ्गा दोहोरा अब गाई भैँसी हुन्छन् गाउँमा, हुर्केको मान्छे जन्मेको मान्छे होइन। अनि त्यसपछि मलाई बिहे गर्न आवश्यकता जरुर भयो, त्यही क्रममा बिहे पनि गरिहालेँ। त्यसै कारणले गर्दाखेरि पनि म सङ्गीत फिल्डमा म सानैबाट आउन चाहन्थेँ र म विदेश छिर्न बाध्य भएँ। फेरि समस्या मलाई के भयो, म विदेशिन सायद म रहर होइन, म सङ्घर्ष गाउँमै गर्थेँ, गाउँठाउँमै गर्थेँ र म गरिरहेको पनि थिएँ, मलाई लबोलब पुगेको थियो। म 8बाट जब 9मा जाने क्रममा एउटा चाहिँ छोरा भयो, त्यसपछि छोरा जन्मै मुटु रोगी भएर जन्मियो। त्यसको लागि चाहिँ एकदम मलाई दुःख धेरै त्यसपछिका दिनहरूमा आइपरे।
त्यस कारणले गर्दा पनि म पढ्दै थिएँ। विवाह गर्नु त मलाई यस्तो पनि लाग्यो त्यो बेलामा, अब एउटा मम्मीलाई एउटा सुख दिने बेलामा अब स्वयं मम्मीले त्यही काम गर्न नसक्ने अवस्थामा धम्की हुनुहुन्थ्यो। मम्मीले यतिसम्म गर्नुहुन्थ्यो कि बसेर घाँस काट्नुहुन्थ्यो होइन। म स्कुलबाट गएपछि के अरे अब त्यो उकालो बाटो मैले बोकेर ल्याउँथेँ कि, त्यस्तो दिनहरू पनि भोगेँ। त्यस कारणले गर्दा पनि मैले विवाह गर्न म आफैले पनि सोचेँ कि त्यो बेलामा एउटा अरू केही गर्न नसक्ने अवस्था भए पनि कमसेकम एउटा विवाह गरेर घरमा उनलाई राखेर म पढ्छु भन्ने सोचले गरेँ। पढ्न पनि पढेँ, एक साल पुरै पढेँ, फेरि नौमा गएँ। नौमा गएर नौको अन्तिम इक्जाम दिने बेलामा बाबु चाहिँ नौमा जाँदा जाँदै जन्मियो। अनि त्यसपछि मलाई साह्रै गाह्रो भयो। त्यसपछि म इन्डियातिर लागेँ, विदेश पनि पुगेन, पहिले इन्डियातिर लागेँ। इन्डियातिर पनि त्यति राम्रो भने जस्तो जागिर नमिल्दो रहेछ। फेरि सानोमा मैले काम गर्दैन थिएँ घरमा। त्यही हो, विदेश लागेपछि बरु धेरै दुःखहरू गरेँ, सङ्घर्ष गरेँ। त्यसपछि राम्रो काम पाएन, फेरि नेपाल फर्केँ। त्यसपछि विदेश पनि गएँ, विदेशमा पनि दुःख धेरै पाएँ मैले होइन। किन भन्दा मेरो विदेश कुनै पनि एउटा अहिलेसम्म पनि मेरो हेर्नुहोस् आफ्नो मान्छेहरू ठाउँमा हुन्छन् नि कतिपयहरूका त त्यस्तो भाग्य दिन दशा त्यस्तो लकले कि मेरो त दाजुहरू पनि त्यति बेलासम्म अहिले बरु एकदम अब भनौँ न धेरै अगाडि हुनुहुन्छ, ठाउँ ठाउँमा बस्नु भएको छ, विदेश गएर आउनुभयो। लगभग विदेश भन्नाले एउटा चाहिँ इन्डियातिर दाजुहरू गइराख्नु भएको थियो। त्यहाँभन्दा पहिला मभन्दा पहिला मेरो दाजुहरू तपाईँको यो भनौँ न अलिक खाडी मुलुक गल्फ कन्ट्रीतिर पुगिसक्नु भएको थिएन कि, म पहिलोचोटि गएको थिएँ किनकि मेरो छोराको कारणले गर्दा। अनि
भनेपछि पारिवारिक ती धेरै त्यस्ता अप्ठ्याराहरू आए होइन, कारुणिक घटनाहरू घटे परिवारमा, जसका कारणले तपाईँलाई विदेशिन बाध्य बनायो र सानैदेखिको जुन गीत सङ्गीतमा लाग्ने तपाईँको रहर थियो त्यो रहर चाहिँ पुरा हुन सकेन समयमा, कारण चाहिँ पारिवारिक कारण थियो।
हजुर, एकदमै हजुर, हो हजुर, एकदमै
र तपाईँले अघि पिताजीको विषय उठाउनुभयो कि तपाईँको सानै उमेरमा हुँदाखेरि पिताजीको स्वर्गारोहण भयो।
हजुर
16 श्राद्धमा छौँ अहिले हामी।
हजुर
हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज अन्तर्गतको अहिलेको समयलाई चाहिँ 16 श्राद्धको समय भन्छन्।
हजुर
र नेपाली गीत सङ्गीतसँगै नेपाली धर्म संस्कृति र परम्पराको चाहिँ जयका निमित्त हामी खटिरहेका छौँ। र बुवालाई, तपाईँको पिताजीलाई हामी यहाँबाटै यति बेला यो पलमा पनि हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ र उहाँलाई हामी सम्झन्छौँ।
हजुर हजुर हजुर,
दुर्गाजीको बाँकी जीवन नेपाली गीत सङ्गीतमा लागिरहोस्, यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद सर।
र तपाईँले जुन दुःख सङ्घर्ष र पीडाबाट तपाईँको जीवन गुज्रिरहेको थियो, त्यो पीडा दुःख सङ्घर्षले मान्छेलाई अनुशासित बनाउँछ।
हजुर,
मलाई लाग्छ नेपाली गीत सङ्गीतको कर्ममा एउटा अनुशासित सङ्गीतकर्मीका रूपमा तपाईँको सहभागिता र रहनेछ।
एकदमै हजुर,
त्यो जय गीत जय सङ्गीतको अर्को महत्त्वपूर्ण पाटो हो, जो चाहिँ नेपाली गीत सङ्गीतमा इमान्दारपूर्वक निरन्तर रूपमा लागिरहन्छ।
अवश्य पनि हजुरको आशीर्वाद। हजुर
यसको लागि तपाईँसँगका आगामी दिनहरूमा बिन्दुवासिनी म्युजिक प्रणालीको पनि सहकार्य रहनेछ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि। हस्
यो तपाईँलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
हजुर, धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको जुन सोच छ नेपाली गीत सङ्गीतप्रतिको, त्यो सकारात्मक सोच अरू वृद्धि भएर जाओस्।
हस्, धन्यवाद, हजुरको आशीर्वाद हुन्छ।
आजलाई छुटौँ। Thank you, thank you Durga बिराईजी। गीतकार, गायक, सङ्गीतकार, कलाकार एवं म्युजिक व्यवसायी दुर्गा बिरैजीसँगको संवाद आजलाई यति नै। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। सबै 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 जनहरूको जय होस्, चराचर जगतमा रहेका सबै प्राणी जनहरूको जय होस्। ती जनहरूमध्ये पनि नेपाली सङ्गीतकर्मीसँग, सङ्गीत धर्मीसँग सम्बन्धित रहेका सबै पक्षहरूको जय जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।